उपन्यासकार बीपी कोइरालाद्वारा लिखित नरेन्द्र दाई उपन्यास लिएर आजको यस भिडियोमा आएका छौँ। श्रवण गरेर साथ दिनुहोला। हामीले आजको यस भिडियोमा नरेन्द्र दाई उपन्यासको संक्षिप्त कथावस्तु लिएर आएका छौँ। यस उपन्यासको कथावस्तु नरेन्द्र दाई र गौरीको अनमेल दाम्पत्य जीवनको चिन्तित अवस्थालाई लिएर अगाडि बढ्दछ। अत्यन्त राम्री, सुशील र भद्र स्वभावकी आफ्नी श्रीमती गौरीसँग नरेन्द्र दाई टाढा हुन्छन्। गौरीले जति धेरै माया देखाउन खोजे पनि नस्वीकार्ने नरेन्द्रको हठी स्वभावका कारणले नै सबैलाई चिन्तित बनाएको थियो। त्यसो त घर परिवार वरपरका शुभचिन्तकहरूबाट गौरी र नरेन्द्रलाई मिलाउने प्रयत्न नभएको पनि होइन, तर नरेन्द्रको हठी स्वभाव कसैको अगाडि झुकेन। यो उपन्यासका मुख्य पात्रको रूपमा रहेका नरेन्द्र दाई एउटा 17-18 वर्षकी कसक्क कसिएको जिउ र कालो वर्ण भएकी मुनरियासँग लहसिएका थिए। महारानी दिदी भने मुनरियालाई मन पराउँदैनथिन्, तर मुनरियाको शरीर, आँखा र दाँतले नरेन्द्र दाईलाई आकर्षित गरेको भन्ने कुरा जुन्टु नानीले बारम्बार दोहोऱ्याउने गर्थिन्। एक दिन आफ्नै बाबु बीचमा सानो झगडा हुँदा कप्तान बाले छ्वास्स भनेछन्, के सेखी गर्छस् नरेन्द्र, आफ्नी दुलैला त पाल्ने हुती छैन। त्यही झगडामा नरेन्द्रले पनि भने रे, कप्तान बा, मलाई धेरै घोचेर नभन्नुहोस्, जाब एउटीलाई मेरो गलामा झुन्डाइदिएर बडो उपकार गरेको छु भन्नुहुन्छ भने त त्यो तपाईँले मेरो लागि ल्याए कि भने कि तपाईँलाई नै भयो। साँच्चै नै त्यही दिनदेखि नरेन्द्रले आफ्नी विवाहिता दुलही गौरीलाई त्यागेका रहेछन्। धेरै वर्षसम्म पनि नरेन्द्र दाईको मन परिवर्तन नभए पश्चात उनले मुनरियालाई नै धेरै मन पराउन थाले। टेढीको जीवनीसित सम्बन्धित यो उपन्यास बीपीको जीवनको पूर्व स्मृति गर्ने उपन्यासको रूपमा देखिएको छ। मुनरिया बीपीको घरमा धन्दा गर्ने मान्छेकी छोरी थिए। उसले पनि सक्दो धन्दा गर्दथे। वास्तवमा नरेन्द्र दाई सबैका दाई नै थिए। केटाकेटीहरू त उनीसित झ्याप्प बोल्न पनि सक्दैनथे। कप्तानी आमा नरेन्द्र दाईकी आमा थिइन्, जो अध्यात्मवादको पक्षमा थिइन्। भौतिकवादको पक्ष लिने छोरा नरेन्द्रसित उनको ठ्याकठोक चलिरहन्थ्यो। मुनरियाको कारणले अछुतले पानीको इनार छोइयो भन्ने विषयलाई लिएर घरमा ठूलो हल्लाखल्ला भयो। मुनरियाले मलाई टेर्दिन भन्ने आमाको कुरा सुने पश्चात नरेन्द्र दाई जङ्गिन्छन् र भन्छन्, अछुतो द्वारको ढोङ गर्नु जब घरभित्रै यत्रो ठुलो अत्याचार हुन्छ भने त्यो बेला छुवाछुतको बारेमा चर्चा हुने गर्थ्यो। अनि आमाले मुनरियालाई रन्डीको आरोप लगाएर नरेन्द्रलाई गाली गरेपछि उनी एकोरिए। सानो बाबुले मिलाउन खोज्नुभयो, तर नरेन्द्रले घर छोड्ने सङ्कल्पमा अडान लिए। टेढीको जीवनसित सम्बन्धित यस उपन्यासमा बीपीको यौनवाद र भौतिकवाद छताछुल्ल भएको देखिन्छ। नेपाली नारीहरू जसले आफ्नो पतिलाई परमेश्वर सम्झेर सर्वस्व सम्झिँदै जीवन बिताउने गर्छन्, ती सम्पूर्ण नारीहरूकी प्रतिनिधि पात्र बनेकी छन् गौरी। उनको अगाडि जीवन भौतिक संसारको सुख भोग गर्ने अवसर हो भन्ने भावनाले ओतप्रोत भएकी जवान मुनरियालाई श्रीमतीको रूपमा नरेन्द्र दाईले ग्रहण गरेका छन्। गौरीको लाखौं प्रयासले पनि नरेन्द्र र मुनरियालाई घर छोड्नबाट बचाउन सकेन। आखिर यी दुवै नरेन्द्र दाई र मुनरिया परदेश लागे। नरेन्द्र र मुनरिया भेष बदलेर काठमाडौँदेखि बनारससम्म पुगे। म पात्र पनि अध्ययनको लागि बनारसतर्फ लागे।
एक दिन म पात्रले मुनरियालाई बनारसमा आफ्नै फुपूको घरमा भेटे। मुनरियाले चित्कार गर्दै म पात्रलाई भनी, सानो बाबु तिमी यहाँ? गाउँमा कस्तो छ? घरमा सबैलाई कस्तो छ? यो 2 वर्षपछिको कुरा थियो। यो समयसम्म नरेन्द्रले मुनरियालाई छोडेर बेपत्ता भइसकेका थिए। थोत्रो पोसाकमा मुनरिया दुखी भएकी थिए। उसले आफ्नो गाउँ टेढीको स्मरण गरी। उसले म पात्रसँग नरेन्द्रले एक्लै छाडेर गएको दुःखद हाल सुनाई। मुनरिया बनारसमा रसिक मण्डलीकी द्रौपदी भएर बसेकी थिए। वास्तवमा मुनरिया निर्दोष थिए। त्यो सङ्कटको घडीमा पुर्याउने नरेन्द्र नै पापी हो, नरेन्द्र नै घमण्डी हो। रसिक मण्डलीकाहरूले मुनरियालाई भन्दै थिए, नरेन्द्र अब आउँदैन, हामी मध्ये अब कसैलाई रोज, हा हा हा। बनारसमा मुनरियाको आफन्त भन्ने म पात्र बाहेक कोही थिएनन्, मात्र थिए दुर्योधनहरू, जसले द्रौपदीको चिरहरण गर्दथे। मुनरिया परिस्थिति र यौवन अवस्थाले निर्दोष थिए भन्ने कुरा उसको आफ्नै अभिव्यक्तिले प्रस्टाएको छ। जस्तै नरेन्द्रको प्रेम आग्रहलाई मैले टारिन, त्यही मेरो दोष हो, तर कसले सक्थ्यो त्यसलाई टार्न मेरो स्थितिमा। जमिनदार कुमारको एक नाचको प्रणय हटले गरिब दासीमाथि सम्पूर्ण रूपले विजय प्राप्त गर्न सक्थ्यो भने के आश्चर्य। यो छालमा मुनरियाको अन्धो प्रेम प्रतिको पश्चाताप भएर पनि विगतलाई घृणा नगरेको अवस्था छ। कारण महिलाहरूले अज्ञानता, कमजोर आर्थिक अवस्था, ठुला बडाको तप्केनी र जवानीको बल्दो ज्वालाको धुवालोले गर्दा भविष्य देख्न सक्दैनन्। यही अवस्था बताएकी छ मुनरियाले म पात्र सानो बाबुसित। आफूलाई अल्पत्र छोडेर जाने प्रेमीको लागि तडपेर बसेकी मुनरिया बिरामी नरेन्द्रको हालत बुझ्न आतुर देखिन्छे। वास्तवमा साँचो प्रेमको नजिर बनेको छ यहाँ नरेन्द्रप्रति मुनरियाको प्रेम। जे होस्, आजभोलि बाँच्नको लागि मात्र बाँचेकी छ मुनरिया। उता नरेन्द्र क्षय रोगले ग्रस्त पर्दै गएको अवस्थामा थिए। अन्त्यमा गौरीको साथमा पुगेर आफ्नै घरमा बस्न थाले। गौरी पनि खुसीले गदगद भइन्। आफ्ना पतिको यतिका धेरै वर्षपछि सेवा गर्न पाएकोमा उनी आफूलाई भाग्यमानी ठान्न थालेन्। उनले आफ्ना सबै कुराहरू म पात्र सानो बाबुलाई लेखेर पठाउँथिन्। म पात्र पनि गौरीलाई सानैदेखि माया गर्थे। नरेन्द्रको मनमा आजभोलि विचलन आएको कुरा गौरीले म पात्रलाई लेखेको पत्रमा उल्लेख गरिएको थियो। नरेन्द्रले गौरी र मुनरियाप्रति गरेको पाप कर्मको प्रायश्चित गर्दै थिए। जस्तै उनले गौरीलाई भने, उनले सल्लाह दिएका थिए गौरीलाई, आफूले निर्दोष दुई नारीप्रति गरेको अत्याचार रूपी व्यवहारपछि प्रायश्चित बाहेक के हुन सक्छ र? उनले भनेका थिए, गौरी तिमी अर्को विवाह गर, तिमीले सुख पाइनौ मबाट, यो पतिबाट। यसरी रोगले ग्रस्त भएर मृत्युको घडीलाई प्रतीक्षा गरिरहेका नरेन्द्र दाईले सारा पत्नी पीडक नेपाली पुरुषको प्रतिनिधि पात्रको रूपमा यहाँ काम गरेका छन्। अन्त्यमा नरेन्द्रको मृत्यु हुन्छ। नरेन्द्र मरेपछि गौरीको मगज बिग्रिन्छ। उनी मानसिक रूपमा विक्षिप्त हुन्छन्। पछि 90 सालको भुइँचालोमा घरभित्रै पुरिएर 3 दिनपछि गौरीको मृत्यु हुन्छ। मुनरिया जौहरीसित विवाह बन्धनमा बाँधिन्छे। मानिसको जीवन देखेर निसासिएका म पात्र जीवनको अर्थहीनताबारे सोचिरहन्छन्, नियतिलाई सम्झिरहन्छन्। यसरी उपन्यासको कथावस्तुको अन्त्य हुन्छ। बीपी कोइरालामा रहेका यौनवादी र जीवनवादी नारीवादी चिन्तन यो उपन्यासमा उद्घाटन भएको छ। यो उपन्यासको संक्षिप्त कथावस्तुबाट यहाँ प्रस्तुत भएको चिन्तन यसरी प्रस्तुत गर्न सकिन्छ। पुरुषमा रहेको द्वैत चरित्रको पर्दाफास, जीवन दर्शन सम्बन्धी बीपीको चिन्तन, नारीवादी चिन्तन, पतिव्रता नारीको परिचय, राष्ट्रियता र प्रजातन्त्र र प्रेम नै जीवनको आधार हो भन्ने कुरालाई प्रस्तुत गर्न यो उपन्यास सफल छ। आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने भिडियोहरू तपाईँको माझमा तुरुन्तै पुगुन्। आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।